दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री ओली सहित 16 जना विरुद्ध प्रहरीमा उजुरी आखिर कसले दियो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। राष्ट्रिय सभा बैठकमा मन्त्रीहरू निदाएपछि भयो हङ्गामा। दर्शकवृन्द, यता भिजिट भिसा प्रकरणमा न्यायिक छानबिन नबनेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध जारी नै रहने। न्युयोर्क टाइम्सले छाप्यो नेपालको विद्युतीय सवारीमा क्रान्तिबारे प्रमुख समाचार। कुलमानले के भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रदेश मन्त्रीले खोले 70 करोडको बगैँचा रिसोर्ट, परराष्ट्र मन्त्री राणाले गरेन् उद्घाटन। नाउपाको साधारण सदस्य समेत नरहने गरी रञ्जिता श्रेष्ठ अध्यक्षबाट बर्खास्त। भिजिट भिसाको आवरण भएको भ्रष्टाचार र मानव तस्करलाई राष्ट्रिय मुद्दा बनाउन सफल भयो राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। भूमि विधेयक फिर्ता नलिए जनविद्रोह गर्ने उपेन्द्र यादवको चेतावनी। दर्शकवृन्द, देशभर मनसुनी वायुको प्रभाव कायमै, आज कहाँ कहाँ छ भारी वर्षाको सम्भावना, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। भ्रष्टाचार विरुद्ध कारबाही गर्ने निकाय उप विशेष अदालत अतिरिक्त सक्रियता किन, आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। 2078मै पम्फाले घटाएको सिँचाइ विद्युत महसुलको जस ओलीले लिन खोजे। बलात्कारको बात लागेर राजेश अहिरा जेल चलान। दर्शकवृन्द, यता कास्कीमा पहिरोमा पुरिएर एकजनाको मृत्यु, एकजना घाइते। मन्त्री हेरफेरबारे ओली देउबाको गम्भीर छलफल। को को फेरिँदैछन् त मन्त्री, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत उजुरी पठाएका छन्। पौडेलले प्रधानमन्त्री ओलीसहित आरोपित विभिन्न व्यक्तिहरूको पदमा रहँदा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको उजुरीमा जनाएका छन्। साथै उनले प्रधानमन्त्री सहित गृहमन्त्री रमेश लेखक तथा पूर्व गृहमन्त्रीहरू सहितलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरेका छन्। पौडेलले प्रधानमन्त्री ओली तथा गृहमन्त्री रमेश लेखक सहित उपसभामुख इन्दिरा राणा, पूर्व गृहमन्त्री वामदेव गौतम, कृष्ण सिटौला, भीम रावल, विजय कुमार गच्छदार, शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, बालकृष्ण खाँड, रवि लामिछाने, रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ र पूर्व श्रम मन्त्री डोल प्रसाद अर्यालमाथि अनुसन्धान गर्न माग गरेका छन्। यसअघि पौडेलले प्रधानमन्त्री ओली सहितमाथि कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिएका थिए। काठमाडौँ प्रहरी परिसर प्रमुख प्रहरी वरिष्ठ परीक्षक विश्वराज अधिकारीले उजुरी आए पनि आधिकारिक दर्ता हुन नसक्ने बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री ओलीसहित 16 जना विरुद्ध प्रहरीमा उजुरी पर्यो, के होला त कारबाही, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष सकिँदै गर्दा मन्त्री परिषदमा उल्लेखनीय हेरफेर चाहेका थिए, जुन प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेस अनिच्छाका कारण सम्भव हुन सकिरहेको थिएन। औसतभन्दा कमजोर कार्य सम्पादन भएका मन्त्री पहिचान गरेर हेरफेर तयारी गरेका प्रधानमन्त्री ओलीले यसबीचमा तिनको सूची सहित काङ्ग्रेससँग केही चरणमा कुराकानी गरिसकेका छन्। तर आफ्नो दलको केन्द्रीय कार्य समितिकै बैठकबाट ओली सरकारको पहिलो वर्षको समीक्षा गरेको काङ्ग्रेसले अहिले पठाइएकै मन्त्रीहरूलाई कायम राख्ने निर्णय गरेपछि उनी पछि हटेका थिए। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले आफ्नै दलका कतिपय मन्त्रीसहित काङ्ग्रेस र लोकसभा मन्त्रीहरू हेरफेरको मनस्थिति बनाइसकेको स्पष्ट भएको छ। यसै एजेन्डासहित उनी आज बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्दैछन्। उच्च सरकारी स्रोतका अनुसार देउवासँग ओलीले केन्द्रीय कार्य समितिको निर्णय पुनर्विचार गर्दै सरकारको कार्यक्षमता वृद्धिमा सघाउन आग्रह गर्नेछन्। मन्त्री फेर्ने योजना काङ्ग्रेस निर्णयसँग पनि सम्बन्धित छ। त्यसैले प्रधानमन्त्रीज्यूले आफै फाइनल कुरा गर्दै हुनुहुन्छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। आज देउवासँग बैठक हुन्छ। काङ्ग्रेसले नाम दियो भने ठिकै छ, दिएन भने पनि केही दिनभित्रै मन्त्रीमा आवश्यक हेरफेर हुन्छ। मन्त्री फेर्नका लागि देउवासँग बिहिबार बैठक गर्न लागेका ओलीले चार कारणलाई हेरफेरका आधार बनाएका छन्। औसतभन्दा कमजोर कार्य सम्पादन, विवाद श्रृङ्खला, सत्ता साझेदार दल सरकार अनि आफ्नै दलभित्र पछिल्ला दिनमा देखिएको गुटगत चलखेल। ओली निकटसँग कार्यक्षमता कमजोर देखिने मन्त्रीहरूमध्ये काङ्ग्रेस समेत भएको भन्दै तिनलाई विदा गर्न काङ्ग्रेस स्वयंलाई समेत राम्रो हुने तर्क गरिरहेका छन्। देउवा आगामी पार्टी महाधिवेशन केन्द्रीय समीकरणकै समीकरणको सन्तुलनलाई ख्याल राख्दै सरकारी अवसरमा सानातिना सम्झौता गर्न खोजिरहेका छन्, जुन शैली ओलीलाई निको लागिरहेको छैन। मन्त्री परिषद हेरफेर पक्का छ, अब कुर्दैनौँ कति मन्त्री फेरिन्छन् भन्ने कुरा काङ्ग्रेससँगको आजको बैठकसँग निर्भर छ, प्रधानमन्त्रीको कार्यालयको भनाइरहेको छ। दर्शक पनि आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले भिजिट भिसा प्रकरणमा न्यायिक वा संसदीय छानबिन समितिको माग सहितको विरोध जारी राख्ने निर्णय गरेको छ। बुधबार रूपन्देहीको भैरवमा बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभा उठाइरहेको भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराधमा आवश्यकता न्यायिक वा संसदीय छानबिन समितिको माग सहितको विरोध जारी राख्ने निर्णय गरेको राजसभा प्रवक्ता मनिष झाले बताएका छन्। सदनमा र संसदीय समितिहरूमा विभिन्न विधेयकहरूमा भइरहेको छलफल राष्ट्रिय स्वतन्त्र पार्टीले सहभागिता र थप सक्रियताको बारेमा बैठकमा छलफल भएको थियो। देशभित्र र प्रवासमा सङ्गठनको कार्यक्रमहरू राजसभा सांसदहरूको सहभागिता, सक्रियता र उपस्थितिहरूलाई अझै प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको प्रवक्ता झाले बताएका छन्। दर्शकवृन्द, बैठकमा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले समसामयिक राजनीतिक विषयमा साथै भ्रष्टाचारमा व्याप्त मन्त्रीहरू मुछिएको लगायतबारे जानकारी दिएका थिए। साथै कार्यवाहक सभापति अर्यालले राजसभाले जारी राखेको हस्ताक्षर सङ्कलन अभियानबारे समेत दलका सदस्यहरूलाई जानकारी गराएको प्रवक्ता झाको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाको विश्वविख्यात अखबार न्युयोर्क टाइम्सले नेपालको विद्युतीय सवारीमा आएको क्रान्तिको समाचारलाई अखबारको प्रमुख समाचार बनाएको छ। बुधबारको अन्तर्राष्ट्रिय संस्करणमा आएको समाचार शीर्षक छ, नेपालको वायु सफाइमा विद्युतीय सवारी सहयोग। समाचार पत्रकार लिडिया लेपिडिस र भद्र शर्माले तयार गरेका छन् भने काठमाडौँ सडकका सवारी फोटो रेबिका कन्क्लेभले खिचेकी छन्। समाचार नर्वे, सिङ्गापुर र इथियोपियापछि विश्वकै सबैभन्दा धेरै विद्युतीय सवारी प्रयोग गर्ने चौथो देश नेपाल भएको बताइएको छ। 5 वर्ष अगाडिसम्म झन्डै विद्युतीय सवारी हिस्सा शून्य भएको नेपाल गत वर्ष मात्रै नयाँ सवारी खरिदमा 76% विद्युतीय भएको र नेपाल जस्तो जलविद्युत भएको देशमा यो कामकाजी भएको समाचारमा उल्लेख गरिएको छ। यमुन श्रेष्ठले सोलर पावर प्लान्टलाई विद्युतीय सवारी बिक्रीमा बीवाईडीबाट सुरु गरेको भन्दै समाचारमा श्रेष्ठले अहिले देशभर 18 डिलर भएको र सन् 2025मा 4000 विद्युतीय कार बिक्रीको लक्ष्य भएको बताएका छन्। दर्शकवृन्द, यसै गरी विद्युतीय सवारी कर छुट, चीनका कम्पनीहरू विद्युतीय सवारी बेच्ने बल र देशभर बनेका चार्जिङ स्टेसनले गर्दा नेपाल विद्युतीय सवारी बढेको भनिएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको कोट सञ्चारमा लिएको छ। कसरी स्थापना गर्ने होला कि यो चल्छ चल्दैन भन्दै सुरुमा त सबैजना डराएका थिए, घिसिङले न्युयोर्क टाइम्ससँग भनेका छन्। तर हामीले प्रयास गरेका छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, पोखरा लेक साइड बगैँचामा रिसोर्ट एन्ड स्पा सञ्चालनमा आएको छ। 4 रोपनीमा फैलिएको रिसोर्ट 70 करोड रुपियाँ लगानी परेको अंशुबरा ग्रुपले जनाएको छ। रिसोर्टमा $150देखि $350सम्मको रुमको व्यवस्था छ, जहाँ 32वटा कोठा 4 किसिमका लग्जरी सुइट रुम छन्। बुधबार रिसोर्ट परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले उद्घाटन गरेकी हुन्। उनले दिगो पर्यटन, स्थानीय उत्पादन प्रयोग र सामाजिक उत्तरदायित्वको आधारित उद्यमहरू देशको भविष्य निर्माणमा महत्त्वपूर्ण बन्ने उनले गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाको संस्थापक केन्द्रीय सदस्यको राष्ट्रिय भेलाले अध्यक्ष रञ्जिता श्रेष्ठले हटाउने प्रस्ताव पारित गरेको छ। पार्टीको अनुशासन समितिले पेश गरेको उक्त प्रस्ताव बहुमत सदस्यहरू सहभागी भएको भेलाले पारित गरेको संयोजक रामलाल डङ्गौरा थारूले बताएका छन्। श्रेष्ठले साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाइएको बहुमत सदस्यले निर्णय बमोजिम उहाँ अध्यक्षज्यूसँग स्पष्टीकरण सोधिएको थियो, तर उहाँले न स्पष्टीकरण दिनुभयो न भेलामा सहभागिता नै जनाउनु भयो। त्यसपछि अनुशासन आयोगले प्रस्तावमा उहाँलाई अध्यक्षबाट हटाउने निर्णय भेलाले अनुमोदन गरेको संयोजक थारूको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी विधेयक फिर्ता नलिए जनविद्रोह गर्ने चेतावनी दिएका छन्। सप्तरीको राजविराजमा जसपा नेपाल सप्तरीको एकताको प्रथम जिल्ला अधिवेशनले बुधबार उद्घाटन गर्दै अध्यक्ष यादवले भने, वर्तमान सरकारले मधेस विरोधी भूमि विधेयक जबरजस्ती लाद्न खोजे मधेस जनता आफ्नो अस्तित्व र पहिचानको रक्षाका लागि जनविद्रोह गर्ने बाध्य हुनेछन्। वन विनाश, चुरे उत्खनन तथा पहाडका बासिन्दालाई मधेसमा भूमाफियाहरूलाई अवैध बसोबास गराउन सरकार षड्यन्त्रमा लागेकोले जनतालाई सचेत रहन उनले आग्रह गरेका छन्। दर्शकवृन्द, सरकारको गलत नीतिका कारण मधेस मरुभूमिकरणतर्फ उन्मुख भएको आरोप लगाउँदै उनले मधेसमा पानीको हाहाकार रहेको तथा अन्नदाता नै सङ्कटमा परेकोले बजेट संशोधन गरी वर्तमान समस्या समाधान गर्न आग्रह गरेका छन्। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र मानव तस्करीलाई राष्ट्रिय मुद्दा बनाउन सफल भएको दावी गरेको छ। भैरवा बुधबार बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीको मुख्य सचेतक सन्तोष परियारले यस्तो दावी गरेका हुन्। उनले भिजिट भिसाको आवरण नेपालमा लामो समयदेखि भ्रष्टाचार र मानव तस्करी भइरहेको बताएका छन्। उनले त्यसलाई रासपाले नै नेपाल जनताको घर दैलोको मुद्दा बनाएको दावी गरे। राज्यले नीति र संरचना बनाए पनि नागरिकलाई दुःख दिएको रासपाको निष्कर्ष रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भ्रष्टाचार विरुद्ध कारबाही गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी उप विशेष अदालतले देखाएको अतिरिक्त सक्रियताले यतिखेर ठूलो हलचल पैदा गरेको छ। खास गरी नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज किन्दा भएको भनिएको भ्रष्टाचार प्रकरणमा विशेष अदालतका न्यायाधीशहरू अध्यक्ष टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईका विषयमा गरेको टिप्पणीलाई लिएर राजीनामाका लागि दबाब दिन थालिएको छ। विशेष अदालतले फैसलालाई हतियार बनाएर राईले काम गर्नबाट रोक्न खोजिएको छ। सार्वजनिक रूपमा उनको नुर गिराउन खोजिएको छ। भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही उत्रिएको अख्तियारको गतिलाई बिथोल्न खोज्नेहरू रातारात टाउको उठाउन थालेका छन् र विभिन्न तौरले भाँजो हाल्ने तरिकाले सक्रिय भइरहेका छन्। राई भ्रष्टाचार मुद्दा दोषी नै ठहर भइसके जस्तो गरी कोकोहोल मचाइँदैछ। दर्शकवृन्द, जुन निकै शङ्कास्पद र आश्चर्यजनक र नियोजित देखिन्छ। अख्तियार प्रमुखका काम कारबाही प्रश्न गर्न नपाइने होइन, पाइन्छ। उनीमाथि पनि निगरानी पनि हुन्छ र हुनुपर्छ, तर उनलाई जवाबदेही बनाउने संवैधानिक मार्ग अरू नै छन्। जस्तै कि उनको नियुक्तिलाई लिएर प्रश्न उठ्दा सर्वोच्च अदालत संवैधानिक इजलास झन्डै 5 महिनाको बहसपछि आफ्नो फैसला सुनाए। अझै पनि उनी आफ्नो कर्तव्यबाट च्युत भए वा दायित्व विमुख भए भने सांसदले महाअभियोग लगाउन सक्छ, तर ती अन्य निकायको पनि अधिकार ग्रहण गरेर विशेष अदालतले अतिरिक्त सक्रियता देखाए जस्तो देखिँदैछ। न्यायमूर्तिहरू अधैर्य भएको देखिँदैछ। यसले राज्य प्रणालीमा अर्को खालको विशृङ्खलता पैदा हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक अकाउन्टबाट बुधबार एक पोस्ट जारी भयो, जसमा हाइलाइट गरेर भनिएको छ, सिँचाइका लागि प्रति युनिट 3 रुपियाँमा बिजुली। झट्ट हेर्दा वर्तमान सरकारले निर्णय गरेर महसुल घटाएको अर्थ लाग्ने यो पोस्टमा 500 डिप बोरिङ खन्न लागेको विषय जोडिएको छ, तर यो निर्णय केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको होइन। दर्शकवृन्द, तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषाल र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङले रहेको बेला सिँचाइका लागि अफपिक आवरमा 2 रुपियाँ प्रति युनिटसम्म हुने गरी महसुल निर्धारण गरेको थियो। बर्खाको समय सिँचाइका लागि तल्लो भोल्टेजमा न्यूनतम 2 रुपियाँ 25 पैसा र माथिल्लो भोल्टेजको टिओडी मिटरमा 2 रुपियाँका दरले महसुल लाग्ने व्यवस्था विद्युत नियमन आयोगले गरेको थियो। 1 पुस 2078बाट नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन नियमावली 2078 लागू भएको थियो। सो विनियमावलीले यस्तो सबैभन्दा सस्तो बिजुली सिँचाइ वर्ग उपभोक्ताले पाउने गरेको तोकेको थियो। सो बेला प्राधिकरणले सिँचाइतर्फको महसुल औसतमा 40% घटाएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले आज युवती बलात्कार आरोपमा मध्य प्रदेशका पूर्व प्रमुख राजेश ऐराज भनिने चिनिने सर्लाही निवासी राजेश झालाई पूर्वपक्षको निम्ति थुनामा पठाउने आदेश जारी गरेको छ। पीताम्बर शर्माको इजलासले निजलाई प्राप्त प्रमाणको आधारमा निर्दोष भन्न नसकिने ठहरसहित पछि नै अन्तिम टुङ्गो लाग्ने गरी हाललाई कारागार चलान गर्न आदेश दिएको हो। एयर होस्टेस बनाइदिने आश्वासनमा 7 वर्षदेखि यौन शोषण गर्दै आएको भनी 23 वर्षीय ती युवतीले उजुरी हालेकी थिइन्। ऐराजले पनि आफूलाई हनी ट्र्याप पारिएको भन्दै युवती विरुद्ध महिला आयोग गुहारेका थिए। युवती अन्तिम गुहार माग्न प्रहरीमा पुगेर जिल्ला अदालत पक्राउ पुर्जी जारी गराएसँगै ऐराज लामो समय भारततिरै भूमिगत रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा बैठकमा नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र स्तर उन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल चलिरहँदा 3 जना मन्त्रीहरू निदाएका छन्। बैठकमा प्रधान तथा अर्थ मन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, रक्षा मन्त्री मानवीर राई निदाएका छन्।
दर्शक वृन्द, आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 3 घाचोकमा बुधबार पहिरो पुरेर एकजनाको मृत्यु भएको छ। पहिरो पुरेर पोखरा महानगरपालिका 25 का 23 वर्षीय तेजबहादुर गुरुङ घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्की सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। घाचोकको लस्ती खोला स्थित हेम्जा माछापुच्छ्रे सडक खण्ड बिहान करिब 10 बजे पहिरो खसेको थियो। प्रहरीका अनुसार दिउँसो करिब 2:30 बजे पहिरो पन्छ्याउने क्रममा गुरुङको शव फेला परेको हो। स्थानीय बङ्गुर फारममा दाना लिएर जाने क्रममा गुरुङ पहिरोमा पुरिएको प्रहरीले उल्लेख गरेको छ। उक्त घटनापछि स्थानीय शुक्ला गण्डकी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक सुरजमोहन पोखरेल घाइते हुनुभएको छ। उहाँको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चाप रेखा सर्द स्थानको आसपास अवस्थित छ, जसको प्रभावले हाल बागमती प्रदेश लगायत देशका पहाडी भूमा सार्दा बदलिरही बाँकी तराई भूमा आंशिक बदलिरहेको छ। बागमती प्रदेश लगायत गण्डकी प्रदेश पहाडी भूमा थोरै स्थानहरूमा साथै मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूमा एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूमा सार्दा बदलिरही तराई भूभागमा आंशिक बदलिरहनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूमा केही स्थानहरू तथा लुम्बिनी प्रदेश तराई भूमा थोरै र मध्य प्रदेश लगायत बाँकी तराई भूमा एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती गण्डकी प्रदेश र पहाडी भूमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।